आजदेखि सुपरस्टार नायक दयाहाङ राई र अनुप विक्रम शाहीको फिल्म दुखी आत्मा हलमा लागिसकेको छ। चलचित्र दुखी आत्माले हलमा कति कति सो पायो, यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ त, भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। त्यसैगरी आजदेखि अर्को एउटा नेपाली फिल्म पनि हलमा लागेको छ, चलचित्र रङ्गी। सलोन बस्नेतको मुख्य अभिनय रहेको चलचित्र रङ्गीले आज बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला, कति कति हलमा सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसको बारेमा पनि मैले विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। त्यसैगरी यी दुईवटा चलचित्र हलमा आजदेखि लागेपछि अरू नेपाली चलचित्रलाई कतिको असर गर्ला, यानि प्रदीप खड्काको फिल्म एक्टरलाई कतिको असर गर्ला, प्रदीप खड्काको फिल्म एक्टरले कतिको धमाका मचाइरहेको छ त, आजदेखि चलचित्रको अवस्था कस्तो हुन्छ, यसको बारेमा पनि मैले भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दयाहाङ राई अनि अनुप विक्रम शाही आँचल शर्माको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्माले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा यो फिल्मलाई चान्चुन निर्देशकले बनाएका छैनन्। दिपेन्द्र लामा जसले अहिलेसम्म बनाएका फिल्महरू एउटा पनि असफल भएका छैनन्, सबै चलचित्रहरू सुपरहिट भएका छन्। भनेपछि तिनै निर्देशकले बनाएको दुखी आत्माभित्र पनि केही न केही कन्टेन्टमा गुदी छ है, केही न केही यो फिल्ममा दम छ है, केही न केही कुरा चाहिँ छ है, पक्कै पनि यो फिल्म राम्रो छ है भनेर सबैले अनुमान लगाएका छन्। त्यसैले गर्दाखेरि होला हलमा पनि यसले बब्बाल सो पाएको छ। त्यही सोलाई मध्यनजर गर्ने हो भने चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? के साँच्चै नै आज रिलिजको पहिलो दिनमा यसले करोडौँको व्यापार गर्न सक्ला त? बुकिङको रिपोर्ट देखाउन म तपाईहरुलाई गइरहेको छु। ल हेर्नुहोस्, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्सको मैले एपलाई पनि गरिसकेको छु। हेर्नुहोस् दुखी आत्माको सो हेर्नुहोस् त, आमामामामा, चारवटा पाँचवटा, चारवटा पाँचवटा। भक्तपुरको बुकिङ हेर्नुहोस्, बिहान 8 बजेको, 12 बजेको, 2 बजेको, त्यसै गरी 8 बजेर 15 मिनट बेलुकाको। छाया सेन्टरमा हेर्नुहोस्, ल हेर्नुहोस् त, 2:45 को त पुरै हाउसफुल रहेछ, 5:45 को छैन, 6 बजेको खासै छैन। सिटी स्क्वायरमा हेर्नुहोस्, बिहानको खासै छैन। हेर्नुहोस् त दिउँसोको, आमामामा, छाया सेन्टर र सिटी स्क्वायरमा त बब्बाल छ त। ल हेर्नुहोस्, त्यसै गरी सिभिल मलतिर हेर्नुहोस् छैन, अरू ठाउँतिर खासै बुकिङ छैन, तर सो चाहिँ बब्बाल नै पाएको छ यो फिल्मले। हेर्नुहोस् त काठमाडौँमा दरबार मार्गतिर कस्तो छ, त्यता पनि छैन। लभी मल, सिभिल मल होइन, यिनीहरूमा पनि बब्बाल बब्बाल सो त पाएको छ, तर बुकिङ कुनै कुनै ठाउँमा 100% अकुपेन्सी देखिएको छ भने कुनै कुनै ठाउँमा ठिकठाकको देखिएको छ। अब हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् चलचित्र दुखी आत्मालाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरमा हेरौँ है त, विराटनगरमा 3वटा सो पाएको रहेछ। 11:45 को बुकिङ हेरौँ कस्तो छ, 2वटा छ। 3 बजेको हेरौँ कस्तो छ, छैन। 6 बजेको बुकिङ 4 जनाको छ। बुटोलमा हेरौँ त, बुटोलमा 4वटा सो पाएको रहेछ, बुकिङ भने छैन। बिहानको 2 बजेर 15 मिनटको ठिकठाकको छ, 5 बजेर 15 मिनटको खासै छैन, 8 बजेर 15 मिनटको खासै देख्न त सकिनँ तर ठिकठाकै छ। नेपालगञ्जको हेरौँ त, नेपालगञ्जको 8 बजेर 15 मिनटको छैन, 2:45 को छैन, 5:45 को छैन। नारायणघाटको हेरौँ त, नारायणघाटको, ओ my God, नारायणघाटमा 10वटा सो पाएको रहेछ। हेर्नुहोस् त, आमामामा, तर बुकिङ भने छैन। 2:15 को बुकिङ हेरौँ, खासै त छैन। सो चाहिँ जबरजस्त छ, तर सो अनुसारको चाहिँ अब बुकिङ चाहिँ अलि छैन है। ल हेर्नुहोस् त, बब्बाल छ सो चाहिँ, 10वटा सो पाएको रहेछ है, बब्बाल नै छ सो चाहिँ, तर सो अनुसारको बुकिङ चाहिँ छैन। ल हेर्नुहोस्, त्यसै गरी अब हेरौँ बिर्तामोडमा, हेरौँ बिर्तामोडमा कस्तो छ दुखी आत्माको है। 5वटा सो पाएको रहेछ, तर बुकिङ भने खासै छैन। 11 बजेको पनि छैन, 2:15 को पनि छैन, 5 बजेको पनि छैन, 8 बजेको पनि छैन खासै। भनेपछि बिर्तामोडमा खासै छैन। दमौलीमा कस्तो छ हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ। दमौलीमा 3वटा रहेछ है। ल हेर्नुहोस्, खासै त्यस्तो जबरजस्त चाहिँ छैन। अब इटहरीमा हेरौँ, इटहरीमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् त, इटहरीमा पनि त्यस्तो जबरजस्त चाहिँ छैन है, तर सो चाहिँ धमाका पाएको छ, 5वटा सो पाएको रहेछ।
यसलाई चाहिँ हामीले धमाका सो भन्न मिल्छ है, तर बुकिङ भने खासै छैन। वीरगन्जमा कस्तो छ हेरौँ, वीरगन्जमा कतिको धमाका मचाएको छ। खै वीरगन्जमा चाहिँ त्यस्तो वाउ भन्ने खालको छैन होइन, तर पनि ठिकठाकै छ। पोखरामा हेरौँ, पोखरामा कस्तो छ। पोखरामा पनि 5वटा रहेछ है सो त, ल हेर्नुहोस् त, तर बुकिङ छैन। 12 बजेको नि बुकिङ छैन, बिहान 9 बजेको नि बुकिङ छैन, 3 बजेको नि छैन, 5:15को पनि छैन, 8:15को पनि छैन, बुकिङ भने खासै छैन होइन। अब यही जुन जति पनि यो चलचित्रले सो पाएको छ नि, यसमा चाहिँ 50% मात्रै अकुपेन्सी भयो भने पनि यो फिल्मले लगभग 50 लाखभन्दा माथि कमाउने सम्भावना देखिएको छ। अब हेरौँ आजको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ, 50 लाखदेखि 1 करोडसम्म कमाउन सक्छ कि सक्दैन, दयाहाङ राईको पावर देखिन्छ कि देखिँदैन भनेर। त्यसै गरी आजदेखि अर्को एउटा फिल्म पनि हलमा लागेको छ, चलचित्र रङ्गी। रङ्गीको एडभान्स बुकिङको अवस्था कस्तो छ, यो फिल्मले चाहिँ हलमा कति कति सो पाएको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् रङ्गीको कस्तो छ हेरौँ है त। ओके, रङ्गीको कस्तो छ हेरौँ है त। रङ्गीले चाहिँ काठमाडौँमा कति कति सो पाएको छ होइन, बुकिङको अवस्था कस्तो छ ल हेर्नुहोस् त। सो त धेरै छैन नि त, अनि 8-10 वटा मात्रै रहेछ कि के हो, तर बुकिङ भने ठिकै ठिकै देखिएको छ है। ल हेर्नुहोस् त, सो चाहिँ कम छ, तर सो कम भए पनि बुकिङ चाहिँ ठिकै ठिकै देखिएको छ है। ल हेर्नुहोस् त, रातो रातो देखिएको छ। ल हेर्नुहोस्, जस केही गर्छ कि जस्तो लाग्छ है रङ्गीले, सलोन बस्नेतले बबाल धमाका मचाउँछ कि जस्तो देखिएको छ काठमाडौँमा। ल हेर्नुहोस् त, सिभिल मल, लबी मल होइन, सबैतिर राम्रै राम्रै देखिएको हो कि के हो भन्ने लागेको छ। विराटनगरमा हेरौँ है त, विराटनगरमा 10:45को खासै छैन। बुटोलमा हेरौँ है त, बुटोलमा अलिअलि ठिकठाकै देखियो है, रातो रातो देखियो। नेपालगञ्जमा हेरौँ है त, नेपालगञ्जमा 12 बजेको एउटा रहेछ, बुकिङ भने छैन है यहाँ। त्यसै गरी नारायणघाटमा हेरौँ है त, नारायणघाटमा पनि खासै धमाका छैन है, सो पनि छैन, बुकिङ पनि छैन। त्यसै गरी बिर्तामोडमा हेरौँ है त, बिर्तामोडमा खासै छैन है बिर्तामोडमा पनि। त्यसै गरी अब हेर्नुहोस् दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि अब रङ्गीको क्रेज कस्तो छ हेरौँ है त। दमौलीमा चाहिँ एउटा सो रहेछ, तर बुकिङ भने देख्न सकिएन है। त्यसै गरी अब अर्को ठाउँमा हेर्नुहोस्, इटहरीमा हेर्नुहोस्, इटहरीमा पनि खासै धमाका त हुनेवाला देखिएन है, छैन खासै। त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा पनि त्यस्तो धमाका चाहिँ छैन है, एउटा सो रहेछ तर बुकिङ छैन है। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा पनि त्यस्तो वाव चाहिँ छैन कि। समग्रमा रङ्गीले पनि आज रिलिजको पहिलो दिनमा लगभग 20 लाखसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ। अब हेरौँ वर्ड अफ माउथ बबाल आयो भने भोलिको दिनमा अझै यसले धमाका मचाउँछ। र विशेष गरी सबैभन्दा ठुलो असर चाहिँ कसलाई परेको छ भन्दा एक्टरलाई। एक्टर टेकवानको चाहिँ यति बेला हरिबिजोग नै भएको छ है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले जम्मा एउटा सो पाएको छ भनेपछि अब चलचित्रको कलेक्सन भनेको लाखबाट हजारमा झर्ने देखिएको छ। यो चलचित्रको टोटल कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 35 देखि 40 लाखसम्मको रहेको अनुमान लगाएको छ। आजको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।